विकास रामदङ, जनताको आवाजको कोअर्डिनेटर। र आज फेरि हामी सोसियल मिडियामा आउनु बाध्य किन पऱ्यो भन्दाखेरि आज त्यही हो, रासन विषयमा नै लिएर हामी आज हाम्रो यो सब अफिसमा गएका थियौँ। विशेष गरेर त हाम्रो के हो भने चाहिँ हाम्रो स्केल मेसिनको विषयमा नै उहाँहरूसँग हामी बस्दाखेरि र उहाँहरूसँग हामी डिस्कसन गर्दाखेरि चाहिँ यसको विषयमा चाहिँ जनताले पाउने बेनिफिसियरीले पाउँदाखेरि के हो स्केल मेसिन भन्दा, स्केल मेसिन आयो भने त हाम्रो बेनिफिसियरीलाई त के फाइदा हुन्छ है। त्यो आयो भने त आज मेट्रिक बायोमेट्रिकको यो सबै झमेला पर्ने छैन। र यसको विषयमा मात्रै, यसको विषयमा डिटेलसँग चाहिँ आज हामी अफिसमा गएर कुन विषयमा बात भएको छौँ र उहाँहरूले हामीलाई कस्तो खालको आश्वासन दिएको छ है, त्यसको विषयमा चाहिँ हाम्रो भाइ गोविन्द तामाङ जनताको आवाजको चिफ कोअर्डिनेटरले त्यसको रिप्रेजेन्ट चाहिँ तपाईँलाई दिन चाहन्छ। धन्यवाद।
नमस्कार, म गोविन्द तामाङ, जनताको आवाजको चिफ कोअर्डिनेटर है। आज हामी है हाम्रा दार्जिलिङका कोअर्डिनेटर गणेशजी, विकासजी, रोजनजी, प्रेमनारायणजी, सञ्जीवजी अनि हाम्रो सरोज गोलेज्यू है। आज हामी एउटा टोली यहाँ डिपार्टमेन्टका आएको थियौँ र हाम्रो आउनुको चाहिँ औचित्य या तात्पर्यता चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले धेरै सङ्घर्ष गरिसक्यौँ हामीले होइन, जुन गरिब दुःखीलाई चाहिँ सही ढङ्गले चाहिँ रासन दिलाउनुपर्छ भन्ने एउटा विषय थियो। अनि हामी केही हद तक हामी राम्रै काम गरिरहेको छौँ अनि दिलाइ पनि रहेको छौँ। र अब यसको चाहिँ एकैतालमा यो बिमारी चाहिँ जराबाट नै निस्किएर जाने यसको उपाय चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले गभर्मेन्टले एउटा स्केल मेसिन निकालेको छ है। त्यो स्केल मेसिन चाहिँ कस्तो हुन्छ भने त्यो स्केल मेसिन र इपोस मेसिन, मतलब त्यो बायोमेट्रिक गर्ने जुन एउटा मेसिन छ, त्यो दुइटालाई चाहिँ कनेक्ट गरेपछि चाहिँ जति छ त्यति जबसम्म त्यो स्केल मेसिनले तौलियो तबसम्म त्यहाँबाट बिल जेनेरेट हुँदैन। अनि यो खालको चाहिँ एउटा हाम्रो गभर्मेन्टले चाहिँ यस्तो खालको प्रावधान चाहिँ दिएको छ कि जो चाहिँ यो मेसिन दियो भने चाहिँ कसैले पनि तपाईँको 10 कन्ची पनि तपाईँलाई हेनामेला गराउनु सक्दैन, बदमासी गर्नु सक्दैन। अनि यो कुरामा आज हामी डिपार्टमेन्टका इन्सपेक्टरलाई है तपाईँहरूले चाहिँ यो गएको सालदेखि नै ट्रेनिङ गराएको होइन, यो इपोस मेसिन र वेट मेसिन कसरी चलाउनुपर्छ। अनि हामी तिमीहरूले कहिले दार्जिलिङमा या इन्टायर हाम्रो दार्जिलिङमा कहिले लागू गर्छस् भन्दाखेरि उहाँले भन्नुभयो हामीसँग सबै सामग्री आएको छ, हामीसँग खालि वेयर आएको छैन, मतलब केबल आएको छैन। अनि मैले भने अब त्यो केबलले गर्दाखेरि चाहिँ हाम्रो जनता चाहिँ, हाम्रो पब्लिक चाहिँ, हाम्रो बेनिफिसियरी चाहिँ हाम्रो वञ्चित हुनु हुँदैन भन्ने कुरा गर्दा चाहिँ उहाँले भनेको छ चाँडोभन्दा चाँडै हामी वेयर ल्याएर चाहिँ हामी इपोस मेसिनसँग कनेक्सन गरेर चाहिँ जनतालाई चाहिँ राम्रोसँगले रासन प्रोभाइड गराउँछौँ भनेर चाहिँ उहाँहरूले हामीलाई अहिले वचनबद्ध उहाँहरूले गरेको छ है। यही सिलसिलामा हेर्नुहोस् अहिले चारैतिर अहिले भ्रष्टाचार गरिरहेको छ। अनि हामी सम्पूर्ण जनताको आवाज लगायत अनि आज सँगसँगै हामीसँग हातेमाला गरेर जति पनि हाम्रो सङ्घ संस्थाहरू छ है, उहाँलाई म आह्वान गर्छु कि सबैले नै यो जबसम्म इपोस मेसिन र वेट मेसिनको कनेक्सन हुँदैन तबसम्म यिनीहरूले बदमासी त गरिरहने रहेछ। यिनीहरूको बिमारीको जडै फ्याउनु हो भने चाहिँ यो तपाईँको वेट मेसिन र इपोस मेसिनको कनेक्सन गराएर है पब्लिकलाई सुविधा दिनुपर्छ भन्ने चाहिँ हाम्रो टेक थियो, माग थियो। अनि यही सिलसिलामा आज हामी फुड एन्ड सप्लाई आएको थियौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जनताको आवाजले चाहिँ अहिले चाहिँ जुन भ्रष्टाचारको मुद्दालाई उत्थान गरेर लगिरहेको थियो र हालैमा चाहिँ जनताको आवाजले एउटा हेल्प डेस्क, जस्तै अहिले हाम्रो कमानमा है तपाईँको सिलगढी लानु पर्यो भने हाम्रो बिमारीहरू त्यहाँ भुइँतिर लडिरहेको हुन्छ, बेडहरू पाउँदैन है हाम्रो एउटा कमानवासी या बस्तीको मान्छेहरूले होइन। त्यो विषयमा पनि एउटा हामीले हेल्प डेस्क खोलेको छौँ है। जस्तै सिलगढीमा कसै बिमारहरू गयो भने चाहिँ त्यहाँ हाम्रो जनताको आवाजको टिम एउटा भोलिन्टियरको रूपमा खटेर है त्यहाँ काम गर्नेछ। त्यसरी नै कलकत्तामा पनि हामीले त्यसको चाँजो मिलाएको छौँ, त्यसरी नै हामीले दिल्लीमा पनि मिलाएको छौँ। जस्तै गरिब दुःखीको बिमारीहरू होइन, अब भोलि दिनमा यहाँबाट सिलगढी लाँदा तपाईँलाई याद छ हाम्रो पहाडको ले त अहिले त हामी बेडधरि त पाउँदैन। यो खालको विषयमा चाहिँ हामीले एउटा टिम बनाएर है काम गर्ने चाहिँ हामीले एउटा निधो गरेको छौँ। अनि कसै एकदमै आर्थिक अवस्था एकदमै गरिब हुन्छ होइन, जसको लागि त्यसको लागि पनि हामीले एउटा सहयोग गर्ने है, कसरी हुन्छ हामी एउटा टिम कन्ट्रिब्युट गरेर हुन्छ कि या हामीले डोनेसन उठाएर हुन्छ, त्यो बिमारीलाई पनि हामीले जाति पार्ने त्यो खालको एउटा हामीले जनताको आवाजले एउटा हेल्प डेस्क पनि यसपालिदेखि चाहिँ यो 2025देखि हेल्प डेस्क पनि स्टार्ट गरेको छौँ।
जुन तपाईँले अहिले फुड एन्ड सप्लाईको त्यो मसिनको कुरा गर्नुभयो नि है, दार्जिलिङमा चाहिँ त्यो मेसिन अहिलेसम्म आइपुगेको छैन।
ज्यू।
यो मेसिन अनि बङ्गालमा कता कता लगेको छ, आइडिया छ तपाईँलाई?
सुन्नुहोस्, यो मेसिन चाहिँ दार्जिलिङमा आइपुगिसकेको छ।
गएका सालमा नै मैले अघि भने गएका सालमा नै आइपुगेको, उहाँहरूले ट्रेनिङ पनि गराइसकेको छ। तर मलाई लाग्दैछ किन चाहिँ उनीहरूले हालेको छैन, यहाँ चाहिँ ठुलो क्वेसन थियो। किन भन्दाखेरि चाहिँ अब ट्रेनिङ सब चिज गराइसक्यो, उहाँहरूलाई ट्रेनिङ पनि गराएको, सब चिज ब्लक ब्लकमा आएको छ यो मेसिन। होइन भने तपाईँहरू एउटा मिडिया पर्सन हुन्छ, तपाईँहरू गएर सोध्नु पनि सक्नुहुन्छ, उहाँहरूलाई अफिसरहरूलाई गएर सोध्नुहोस् होइन, तपाईँहरूको पनि एउटा दायित्व रहन्छ होइन पब्लिकसम्म चाहिँ अब तपाईँहरूले यो कुरालाई पुऱ्याउनुको लागि। किन गएका सालमा नै ट्रेनिङ गरेको, यो साल पनि लगाएको छैन, यो चाहिँ कस्तो कुरा हो लु भन्नुहोस् त। यो कुरामा चाहिँ
दार्जिलिङमा छोडेर बङ्गालमा अरू कहाँनिर यो मेसिन इम्प्लिमेन्ट गरिसकेको छ?
अब यो मेसिन चाहिँ हामीले सुन्नुमा आउँदाखेरि अब मैले त देखेको छुइनँ, अब दार्जिलिङदेखि त बाहिर त रासिन थाप्दा त म बाहिरको ठाउँमा त गएको, तर प्लेन्समा चाहिँ जग्गा जग्गामा यो मेसिन चाहिँ लगाइसक्यो भन्ने कुरा चाहिँ हामीलाई आइडिया चाहिँ छ, सुन्नुमा चाहिँ आएको छौँ है हामीले।
तपाईँहरूलाई कस्तो खालको आश्वासन दिनुभयो उहाँहरूले? मतलब यो मेसिन लाउनुपर्छ भनेर तपाईँहरूले अर्जी चढाउनु भयो, त्यो उताबाट कस्तो खालको आश्वासन दिनुभयो?
हजुर हजुर, उहाँले भनेछ, उहाँले चाँडोभन्दा चाँडै एसडिओ सरसँग वार्तालाप गरेर वेयर क्याबल मगाएर चाहिँ त्यो दुईवटा क्या इपोस मेसिन हुन्छ एउटा, एउटा वेट मेसिनहरू दुईवटामा कनेक्सन गर्ने तार छैन भनेको छ नि त अहिले होइन, त्यो लगाएर चाहिँ अब विदिन अब 1 मन्थको टाइम उहाँहरूले दिएको छ। यो 1 मन्थभित्र पनि आएन भने चाहिँ यसमा चाहिँ हामी सोध्छौँ कि यो कारण रिजन के हो तपाईँहरूले होइन वेयर किन नमगाउनु भएको? किनभने त गभर्मेन्टले त एउटा कुनै पनि स्किम लागु उयो रिलिज गरेपछि त लागु हुनु पऱ्यो नि त। जस्तै रासिनमा त अब यो चोरी बदमासी भयो भनेर त वेट मेसिन र त्यो उसको कनेक्सन मिलाएको होला त, यसले चाहिँ पब्लिकले जस्टिस पाउँछ भनेर आज त्यो मेसिन चाहिँ नहुनुमा चाहिँ काहीँ न काहीँ फेरि त्यति बेला क्वेसन हुन्छ। त्यति बेला चाहिँ हामी यो डिपार्टमेन्ट घेराउ गर्छौँ, किन लाउँदैनौँ?
यो मेसिन इम्प्लिमेन्टेड दार्जिलिङमा भयो भने प्रत्येक रासिन दोकानमा लागिन्छ।
सबमा लागिन्छ, सबले जस्टिस पाउँछ, कसैले पनि गएर यहाँ भ्रष्टाचार भयो भनेर चाहिँ मोबाइल या मिडियालाई लगेर जानु पर्दैन। अटोमेटिक जबसम्म त्यो मेसिनमा उसको सर्टन वेट कति छ, उसको रासिन कति छ, रासिनको म अलिकति विवरण पनि गरिदिन्छु है। स्केल चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ, रासिनको स्केल चाहिँ तपाईँको।